नमस्कार सम्पूर्णलाई, के छ आराम हुनुहुन्छ? आज ठ्याक्कै 5-6 दिनको ग्यापपछि हजुरहरू सामु आइसकेको छु नेपाली मुभी अपडेट लिएर। हजुरहरूलाई के कस्तो लाग्दैछ नेपाली मुभी अपडेट र मेरो भिडियो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। म सुमन सागरको तर्फदेखि हजुरहरूले सुमन सागर च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर घन्टीलाई छोई भिडियो के कस्तो लाग्छ हेरेर जानु होला है त। चैत 27बाट रिलिज भएको राम नाम सत्य, माइकल चनको निर्देशनमा रहेको राम नाम सत्यले आजसम्म दोस्रो हप्ता पार गरिसकेको छ। अहिलेसम्म दुई करोड, अहिलेसम्मको बक्स कलेक्सन रिपोर्ट अनुसार चाहिँ 2 करोड प्लस बक्स कलेक्सन गरिसकेको छ। नेपाली दर्शकहरूले एकदम खोजेको रोजेको चलचित्र राम नाम सत्य बनेको छ भने यसैसँगै वैशाख 1 गतेबाट आएको चलचित्र पहाड, तुलसी घिमिरे निर्देशित, तुलसी घिमिरेको निर्देशनमा रहेको पहाड चलचित्र पनि अहिलेसम्मको रेकर्ड अनुसार चाहिँ राम्रै हाउसफुलहरू आइरहेको छ। नेपाली दर्शकले पहाड फिल्मलाई पनि एकदम मन पराइरहनु भएको छ। तुलसी घिमिरेको लगभग 8-9 वर्षपछिको यो कमब्याक भने पनि यो उहाँको चाहिँ यो फिल्म हो। त्यही हिसाबले पनि उहाँको यो पहाड चलचित्रबाट तुलसी घिमिरेको छोरी पञ्चमी घिमिरेले रजत पटमा डेब्यू गर्दैछन्। अरुण छेत्री, मदन कृष्ण श्रेष्ठ, त्यसपछि सुनिल थापा, विपिन कार्कीहरूको एकदम जम्बो टोलीको चलचित्र पहाड एकदम सफलतापूर्वक लगाइरहेको छ भने यसको चाहिँ ब्रिटिस, युके, अस्ट्रेलिया, नेदरल्यान्डमा पनि box office collection, box office release भइसकेको छ। हजुरहरू कहाँ कहाँ हुनुहुन्छ त्यहाँ हेर्नुहोला। र हाम्रो यो मिडल इस्टमा चाहिँ अहिलेसम्म त्यस्तो कुनै पनि रेकर्ड आएको छैन। यहाँ चाहिँ चल्ने नचल्ने भन्ने कुराहरूमा चाहिँ अहिले यता समस्या छ, जस हजुरलाई थाहा नै छ। यदि थाहा छैन भने चाहिँ अमेरिका र इरानको यो वारको कारणले गर्दाखेरि चाहिँ मिडल इस्टहरूलाई चाहिँ एकदम त्रसित भएको हिसाबले अहिले त त्यस्तो छैन। त्यही पनि अहिले पनि अरू अरू फिल्महरू त तेलुगु इङ्ग्लिसहरू, तामिलनाडुहरू, मलयालम फिल्महरू चाहिँ चलिरहेछ र नेपाली हिन्दीहरू चाहिँ अलिक चलेको छैन। कतारको विषयमा चाहिँ कतार मिडल इस्टहरूमा त्यो हिसाबले चाहिँ राम नाम सत्यको अझ अर्को पनि के खुलासा छ भने,
नमस्ते, म विराज भट्ट।
नमस्ते, म खुसी कार्की।
युएसएमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो चलचित्र राम नाम सत्य युएसएमा 24 अप्रेलदेखि रिलिज भइराखेको छ। तपाईहरू सबैले हेरेर साथ, माया, आशीर्वाद दिनुहोला।
And our movie Ram Naam Satya is releasing soon, I mean on April 24th in USA. So please show as much as you can, show so much love to us, and don't forget to review. Thank you.
Ram Naam Satya.
हरूमा पनि बक्स अफिस कलेक्सन रिलिज हुँदैछ। हजुर अमेरिकामा हुनुहुन्छ भने अमेरिकामा पनि हेर्नुहोला र मिडल इस्टमा हुनुभएका जति पनि हामी दर्शक नेपाली फिल्म हेर्ने रुचाउने दर्शकहरूको लागि चाहिँ भिडियोमा चाहिँ म के कस्तो हुँदैछ त्यस कुराहरू म गर्नेछु भने अहिलेलाई चाहिँ यस्तै छ, यस्तै तरिकाले बुझिदिनु होला। हजुरहरूले चाहिँ यो राम नाम सत्यको दर्शकसँगको प्रतिक्रिया, विराज भट्टको यो भिडियोहरू हेर्नुहोस्, त्यसपछि के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र पहाड फिल्म पनि राम्रो गइरहेको छ अहिलेसम्मको रेकर्डमा। वैशाख 11बाट पनि फेरि प्रकाश सपुतको फिल्म परालको आगो पनि आउँदैछ, त्यसको पनि बेग्रा प्रतीक्षामा छौँ हामी सबै, तपाईँहरू पनि हुनुहुन्छ होला। हजुरहरूलाई चाहिँ टेलर गीत कस्तो लाग्यो परालको आगोको?
राम नाम सत्य र पहाडको हल रिपोर्टमा दर्शकहरूले कस्तो कस्तो प्रतिक्रिया दिए पनि हेर्नुहोस्।
आज हामी बिहानदेखि धेरै ठाउँ पुगेर अहिले राति झन्डै यो कति 9:30 बजी भक्तपुरमा आइपुगेको छौँ र भक्तपुर हाउस प्याक पुरा फुल हाउसफुल रहेछ र उहाँहरूको रिभ्यू पनि सुनौँ है। तपाईँहरूलाई कस्तो लाग्यो? Thank you, thank you, thank you. सबलाई पठाउनु होला फेरि।
छोड्दै नछोड्ने म एकदम मन पर्यो।
My God. मन पऱ्यो है, thank you.
Thank you, thank you.
Oh.
राम्रो छ।
धेरै मुभी पनि हेर्न पाओस् हामीले। Yeah, all the best.
Thank you, thank you, thank you. That wishes is something to me.
Something really. It's about We feel proud about Nepal watching this kind of movie.
Thank you. Of course, of course, of course.
Thank you so
Thank you, thank you, thank you.
much.
आउनुहोस्।
भेट है।
मै नि त, ल ल ल ल ल ल, छोरी यता आऊ, नानु नानु, yeah. Thank you, thank you, thank you, thank you, thank you, thank you. Yeah, sure, sure, sure. आउनुहोस्, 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 ल ल, या आउ।